हेलो सबै साथीहरूलाई गुड मर्निङ। आज चाहिँ म काठमाडौँ जाँदैछु। 4 बज्यो भर्खर। म नुहाइधुवाइ गरेर तयार भइसकेँ। गाडीको लागि फोन पनि आइसकेको छ। आज चाहिँ म माइक्रोमा जाँदैछु। अनि के को लागि जाँदैछु भन्ने कुरा चाहिँ म काठमाडौँ गएर नै भन्छु, किनभने एक महिना अगाडि आएको फेरि तुरुन्तै जान आँटे किन भनेर सोच्नुहुन्छ भन्ने त्यो कुरा चाहिँ म काठमाडौँ पुगेपछि मात्रै भन्नेछु। भाले बासे भर्खर। ल, गाडीको लागि फोन आइसक्यो, म अब तल झर्छु। म गाडीमा बसिसकेको छु। मलाई गाडीले चाहिँ घरमै लिन आएको थियो, माता मन्दिरमै लिन आएको थियो। अहिले म गाडीमा छु, एकदम अँध्यारो छ। अहिले चाहिँ हामी खै इटहरीदेखि अलि यतापट्टि आइरहेको छौँ। यहाँ चाहिँ गाडीको के यातायात व्यवसाय कार्यालय के रहेछ यहाँनिर। अनि आएको म त मस्त सुतेर यहाँसम्म आएको पनि थाहा पाइनँ, तर भोक लागिसकेको छ, केही खाएको छैन। यो चाहिँ हामीले ट्याङ्की खाली गरेको कि चिसो छ, कस्तो हुस्सु लागेको छ। अहिले चाहिँ हामी नास्ता खाने ठाउँमा आइपुगेको छौँ। 10 बजे।
ए, बोक्रा यो त्यति मैले।
हामीले भर्खर खाना खायौँ। ठ्याक्क 1:45 बजे खाना खाइसक्यौँ हामीले। अब बाटो लाग्छौँ। ढिलो खाना खाएकोले होला धेरै पनि खाएँ, अनि कस्तो उकुस मुकुस भइरहेको छ कि। गाडी फेरि त्यस्तै रफ हुँदै रहेछ। भर्खर पैसा पनि तिरेँ भर्खर। म पैसा तिर्न भनेको, तपाईँले त झन् डबल दिनुपर्छ भन्छ क्या मलाई चाहिँ, मोटो भएकोले अरे क्या। यो लास्ट चिया नास्ता खाने ठाउँ। यहाँभन्दा उता चाहिँ अब रोक्दैन अरे। कस्तो चिसो छ बाहिर। फाइनली म घर आइपुगेँ। छोरीले सामान माथि राखिदिएको थियो। मेरो छोरी कति ज्ञानी भएर बसिरहेको रहेछ। लु आऊ, अब हामी झाँपी गर्छौँ। लु बधाई छ, बधाई छ। म किन आएको भनेर है, किन आएको अरे नानी म? किन आएको अरे भन्न, हामी कहाँ जान आएको अरे भन्न?
हामी घुम्न जान आँटेको।
पोखरा जान आँटेको। किन पोखरा जान्छौँ भनेर चाहिँ यो मेरो भ्लग कन्टिन्यू हेर्नुभयो भने थाहा पाउनुहुन्छ। अब खाना पनि खान आँटेको म। नानीले बिरयानी बनाइराखेको रहेछ। अब खाना खाने। यति बेला दही खाएर अनि गाह्रो हुँदैन? मलाई त रुवा लागेको छ। म त फ्रेस भएको, मुख सुख धोएको है, कस्तो चिसो भयो। टाउको त चिसो भएर झर्ला जस्तो भएको। जाडो पो भयो मलाई त। चिसो पानी चलाएँ आउने बित्तिकै, अनि गाडीमा त्यो ठोकेर मेरो हात पनि ट्याङ ट्याङ फिस भएको छ। ल, मेरो भ्लग चाहिँ म यहीँ एन्ड गर्छु। अब खाने हो, आराम गर्ने हो। अर्को भ्लगमा फेरि भेटौँला। Bye bye.